केही हाम्रा अध्यक्षज्यूहरू अनुपस्थिति भएर जानुभयो, अरू केही भएको छैन। विवाद त अब बाहिर होला, पालिकाभित्र विवाद छ। सबै कुरो लाइभमा हुन्छ, त्यो सही कुरो होइन। हाम्रा देशको जुन प्रधानमन्त्रीको सभा हलमा जुन हुन्छ जस्तो, त्यस्तै हाम्रो यो पनि एउटा सरकार हो, त्यहाँ पनि सरकार छ, तीन तहको सुन्नुहोस् हुन्छ।
त्यता पनि लाइभ हुन्छ।
जनताबाट हामी जनप्रतिनिधि चुनेर आएको छौँ, जनताको लागि हामी काम गर्छौँ। जनप्रतिनिधि छ त भने आफ्नो कामको लागि त आफ्नो व्यापार गर्थे, आफ्नो मतलब उद्योग धन्दा काम गर्थे, अरूमा काम गर्थे, त्यो आफ्नोको लागि भयो। तर म त जनताको लागि, जनताबाट म जनप्रतिनिधि भएर आएको छु। मेरो व्यक्तिगत 24,750 रुपियाँ जुन नेपाल सरकारले जुन बिचबिचमा फ्युल भत्ता अथवा खाजा भत्ता जुन दिइरहेछ, त्यसमा पुग्छ नि, मजाले पुग्छ। सङ्घ सरकारको कारणले पनि हाम्रो यहाँ विकास भइरहेको छैन। समयमा मान्छे हुँदैन त्यहाँ। यही वार्ड कार्यालयको कुरा भन्छु, एकजना हाम्रो सचिव छ, एकजना सचिवले कति काम देखाउन सक्छ भन्नुहोस्? फुलफिल हुनु पर्यो नि, न कम्प्युटर अपरेटर छ, कसरी काम हुन्छ भनौँ? जहाँ 8 जनाको दरबन्दी छ त्यहाँ एकजनाले र एउटा कासले काम गरिरहेछ। पालिकामा त्यस्तै हो।
दर्शकवृन्द, जुन अहिले जनकपुरधाम उपमहानगरपालिकामा एउटा विवाद चलिरहेको छ, जुन लाइभको विषय लिएर छ, त्यो विवादमा धेरैजसो कुराकानीहरू आइरहेको छ र त्यो कुराकानीमै 25वटा वार्डमध्ये एउटा वार्ड नम्बर 14 को वडा अध्यक्षज्यू हुनुहुन्छ हामी नजिक, पुण्य प्रताप यादवज्यू, र उहाँ जसपा पार्टीबाट निर्वाचित, एउटा मात्रै जसपा पार्टीबाट निर्वाचित अध्यक्ष हुनुहुन्छ। र वास्तवमा उहाँको समर्थन योमा कस्तो छ, उहाँको भनाइ के कतिको कस्तो छ, गतिविधिहरू उहाँले के गर्नेछ भन्ने कुराकानी आज हामी सटिकमा कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल स्वागत गरौँ उहाँलाई। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
के छ सर, यो जुन तपाईँहरूको पालिकामा एउटा विवाद अहिले चर्किएको छ नि, त्यो विवादप्रति तपाईँ कसरी हेर्नुहुन्छ?
हेर्नु, हाम्रो पालिकामा विवाद खासै गरी त्यस्तो ठुलो विवाद छैन। त्यो त हाम्रो पालिकाभित्र अस्ति पनि त्यो केही हाम्रो अध्यक्षज्यूहरू अनुपस्थिति भएर जानुभयो, अरू केही भएको छैन। विवाद त अब बाहिर होला, पालिकाभित्र विवाद छैन।
होइन, यो आन्दोलनको कुराहरू आइरहेको छ नि, मिडियाहरूमा पनि छाएकै छ, जस्तो कि वार्ड नम्बर 8 का दिनेश सिंहज्यूले पनि केही केही कुराहरू भन्नुभएको छ, उहाँको कुरा सही कि गलत?
होइन, उहाँ बहिष्कारमा जानुभएको छ, बैठकैमा बस्नु भएको छैन।
त्यही त, यो उहाँको भनाइअनुसार लाइभ हुनुपर्छ, जति पनि सभाहरू भइरहेको छ, त्यो उहाँको जुन डिजाइनिङ छ नि भन्ने कुरा जनताको हकहितमै छ कि अहितमा छ?
हेर्नु, जनताको हक हितमा लाइभ त पहिला हाम्रो बोर्डको बैठक भनेको त पहिला पालिकाभित्र हुनुपर्ने, त्यहाँ बसेपछि नै लाइभ गर्ने कि के गर्ने, त्यो समस्यालाई समाधान गर्ने कसरी हामी मिलाउने, त्यो त बोर्डको बैठकबाट निर्णय गर्नुपर्छ। त त्यही बहुमतको हिसाबले अब लाइभमा अरू अरू पालिकाहरू पनि गरिरहेको छ, जस्तो काठमाडौँमा छ अहिले पालिकामा। यहाँ पनि अब गर्नुभन्दा पहिला मिटिङमा आउनु पर्यो, मिटिङमा बस्नु पर्यो, बसेर नै निर्णय गर्ने कि अब हामी बैठक गर्ने, लाइभमा गर्ने, के गर्ने नगर्ने, त्यो पनि गर्नुभएको छ
तर मेयर साहबले त डाइरेक्टली मिडिया मार्फत नै भनि नै सकेको छ कि म लाइभ गर्दिनँ भनेर, त्यो कुरा तपाईँ हेर्नु नै भएको होला, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
होला, मेयर साहबले भने होला। तर अब यो त बहुमतको हिसाबले अधिकांश अध्यक्षज्यूहरूले लाइभ नगर्नु भनेर निर्णय गर्नुभएको छ।
त्यही त, त्यो राम्रो कि नराम्रो? किनभने जनताको हितको लागि जितेका जनप्रतिनिधिहरू आज लाइभै जनताले नै नहेर्न पाउने त्यो कतिको सही लाग्दैछ, कतिको उचित लाग्दैछ तपाईँ?
होइन, हाम्रो बोर्डको जो निर्णय हुन्छ त्यो त लाइभमा के भन्छ, अनलाइन त गर्ने दिइहाल्छ। जो जो कुराहरू निर्णय हुन्छ पालिकाको बैठकबाट त्यो त
निर्णय भएको थियो कि थिएन पहिला?
भएको थियो।
त्यो निर्णय भएको कुरा अब अहिले लागू किन देखिएको छैन? यो लागू गराउनको निम्ति आन्दोलन नै गर्नुपर्छ भन्ने किन भयो सर?
अब होइन, अब त्यो त आन्दोलन गर्नुपर्ने कि नगर्नुपर्ने त्यो त अध्यक्षज्यूहरू जो हाम्रा अरू अध्यक्षज्यू साथीहरू छ उहाँहरूलाई नै सोध्नुपर्छ। तर मेरो विचारमा लाइभ त्यो त लाइभै भयो। जुन हामी निर्णय गर्छौँ सबैजना पालिकाको सदस्यज्यूहरू मिलेर, त्यो त सबै आउँछ नि त मिडियामा। हाम्रा सूचना अधिकारी किन राखेको छ नगरपालिकामा?
त्यही त, यो लुकाएर आउँछ, स्पष्ट हेर्न पाइँदैन।
कसरी भयो लुकाएको? जुन निर्णय गर्यो त्यो त स्पष्ट आउँछ नि मिडियामा।
त्यसको मतलब तपाईँ मेयर साहबकै पक्षमा हुनुहुन्छ,
हुन्छ हो।
त्यही हो होइन? अहिले सर जनकपुरधाम उपमहानगरपालिका
मेयर साहेब के भन्नु, त्यो पालिकाको पक्षमा छु। मेयर साहेब पनि भनौँ नगरपालिकाको लागि के राम्रो हुन्छ त्यसको पक्षमा छु।
त्यही त, लाइभ नदेखाएको कुरा राम्रो हुन्छ सर?
लाइभ भनेको के?
लाइभ भनेको जनताले हेर्न सकिन्छ नि के भनेको छ। मानौँ तपाईँ 14 नम्बर वार्डको अध्यक्ष, तपाईँले अब पालिकामा गएर के बोल्दै हुनुहुन्छ त्यो कुरा पालिकाबाटै आफ्नो आफ्नो मोबाइलमा यहाँका जनताहरूले हेर्न पाइयो, त्यो राम्रो भएन र?
पालिकाभित्र बोर्डको बैठक जब हुन्छ त्यो बेला त पारदर्शी नै रहन्छ। जहाँ 25वटा वार्डको वार्डाध्यक्षहरू बसेर निर्णय गर्नुहुन्छ, त्यो निर्णयको कपी एउटा अनलाइन हुन्छ। त्यसपछि बाहिर निस्किँदा हाम्रा नगरपालिकामा एउटा सूचना अधिकारी हुन्छ।
यसको मतलब सर काठमाडौँमा जुन काठमाडौँकै कुरा गर्नुहोस् एउटा कुरा
पहिला त मलाई भन्न दिनुहोस् न, पहिला भन्न त दिनुहोस्। हाम्रो पालिकामा एउटा सूचना अधिकारी हुन्छ, त्यसको त कामै हुँदैन। तब सूचना अधिकारीको मतलबै भएन। जब हामी कोठामा बसेछौँ, अब त्यसमा कोठामा बस्दाखेरि जुन बोर्डको बैठकमा जुन कुरा आयो त्यो कुरा त जुन निर्णय गर्छ त्यो त सबैको सर्वसम्मतिबाट हुन्छ। अथवा हाम्रा जुन सहकर्मी साथी अध्यक्षज्यूहरूलाई चित्त बुझेन भने त्यो जुन बुन्दामा चित्त बुझेन भने त्यो बुन्दाको लागि त त्यसमा लेख्नु पर्यो नि, मलाई यो बुन्दामा यति यो कम चित्त बुझेन।
होइन, बुन्दा त स्पष्ट छ, अब लाइभकै कुरा आइदिन्छ। सूचना अधिकारीको कुरा गर्नुभयो तपाईँ, काठमाडौँमा पनि लाइभ हुन्छ नि, यता सूचना अधिकारी छैन र?
हेर्नुहोस्, सबै कुरो लाइभमा हुन्छ त्यो सही कुरो होइन। हाम्रा देशको जुन प्रधानमन्त्रीको सभा हलमा जुन हुन्छ जस्तो त्यस्तै हाम्रो यो पनि एउटा सरकार हो, त्यहाँ पनि सरकार छ, तीन तहको सुन्नुहोस् हुन्छ त।
यता पनि लाइभ हुन्छ।
लाइभ सबैको मतलब जुन निर्णय गर्छ बोर्डमा त्यो त अलरेडी लाइभमा आउँछ नि, पत्रकारलाई एक कपी त दिन्छौँ हामी नि।
ठिक छ सर, यसलाई अलिकति छारौँ। जनकपुरको विकासलाई सर कसरी हेर्नुहुन्छ तपाईँ? यो विकास सर साँच्चीकै जनताको हितमै भएको छ कि जनप्रतिनिधिहरूको हितमा भएको छ?
जनप्रतिनिधिको हितमा कसरी भयो? यो त जनताको लागि हामी जनप्रतिनिधि, जनताबाट सुन्नुहोस्, जनताबाट हामी जनप्रतिनिधि चुनेर आएको छौँ, जनताको लागि हामी काम गर्छौँ।
के के भएको छ सर अहिलेसम्म भएको के के छ सर?
जनप्रतिनिधि छौँ त भने आफ्नो कामको लागि त आफ्नो व्यापार गर्थे, आफ्नो मतलब उद्योग धन्दा काम गर्थे, अरूमा काम गर्थे, त्यो आफ्नोको लागि भयो। तर म त जनताको लागि, जनताबाट म जनप्रतिनिधि भएर आएको छु, त जनताको हक हितमा काम गर्छु।
तपाईँलाई नै भनेको होइन सर, तर सर जनप्रतिनिधिहरूले व्यापार छाडेका हुन्छन्, न केही रोजगारी हुन्छ न केही हुन्छ, राजनीतिक नै उसको रोजगारी हुन्छ।
म होइन जनप्रतिनिधि भनेछु।
1 रुपियाँ लगायौँ कसरी ब्याज कम्पाउन्डमा कम्पाउन्ड भएर कम्पाउन्डिङ भएर आउँछ, 4 रुपियाँ आउँछ, त्यस्तो एजेन्डामा लागेका हुन्छ नि, त्यस्तो कुराहरू बाहिरिएको छ। के भन्नु?
त्यो कुरा त अब तपाईँहरूलाई नै थाहा होला, तर म आफ्नो कुरा भन्दैछु कि मेरो न केही व्यापार छ, न म केही गरिरहेको छु। म एकदम सिधा सपाटा भनौँ, म समाजसेवामा लागेको छु।
स्रोत कहाँबाट सर? इन्कमको स्रोत कहाँबाट? तपाईँको घर फ्यामिली चलाउनु पर्यो, तपाईँलाई बाइकमा फ्युल दिनु पर्यो, कोही आइदियो भने त्यसलाई चन्दा दिनु पर्यो, त्यस्तो अवस्थाहरू कसरी मेन्टेन गर्नुहुन्छ?
हाम्रो नेपाल सरकारले जुन व्यवस्था गर्नुभएको छ, प्रदेश सरकारले जुन व्यवस्था गर्नुभएको छ भत्ता, त्यो हामी 24,750 रुपियाँ हाम्रो फ्युल दिन्छ, मोबाइल खर्च दिन्छ, चिया खाजा खर्च दिन्छ, त हाम्रो त पुगिहाल्यो नि।
पुगाइहाल्नुहुन्छ त्यतिले।
एकदम किन पुग्दैन? 24,700 रुपियाँ धेरै भयो नि। मानौँ मेरो जनकपुर 25वटा वाडा मध्येमा म यहाँबाट पालिका जान्छु दिनमा त 1 लिटर पेट्रोल हाल्छु भने 2 दिन मजाले चल्छ। त किन चाहियो त्योभन्दा बढी पैसा?
घर परिवार पनि चलाउनु पर्यो नि।
घर परिवारमा कतिजना मान्छे आफ्नो आफ्नो भाइ हो, दाइ हो, बुवा आमा हो, उहाँहरू सुन्नुहोस् न, मेरो व्यक्तिगत चल्छ, चलिहाल्छ, किन चल्दैन?
तपाईँको भत्ताबाट चल्छ, चलिहाल्छ।
मेरो मानौँ आमा बुवा त आफ्नो खेत पथार छ, उहाँहरू बर बिजनेस गर्नुहुन्छ, भाइ दाजुभाइ भाइ बहिनीहरू अरू आफ्नो आफ्नो काममा छ नि। मेरो व्यक्तिगत 24,750 रुपियाँ जुन नेपाल सरकारले जुन बिचबिचमा फ्युल भत्ता अथवा खाजा भत्ता जुन दिइरहेछ त्यसमा पुग्छ नि, मजाले पुग्छ।
अनि समग्र विकास भन्नुपर्दाखेरि जनकपुरधाम उपमहानगरपालिकाको ठिक छ तपाईँको विचारमा?
अब ठिक त ठिकै छ।
2.5 वर्षमा कतिको उन्नति प्रगति गर्नुभयो यो वाडा र जनकपुरधाम उपमहानगरपालिकाले? जनताका हितमा 3वटा महत्त्वपूर्ण काम भनिदिनुहोस् सर, 1 2 3 भनेर।
सबभन्दा के छ भने हाम्रो यो जनकपुर भर्खर तपाईँहरू हेर्नु भएको छ, अब बाध्यता बोल्नुपर्छ के, एउटा जनकपुर बोल्स भनेर जित्यो भनेर केही मान्छेहरू, सबै भन्दैनौँ, यही मधेस भनेको मान्छेहरूलाई कसरी जित्यो भनेर अलिकति उनीहरूलाई लागेको छ नि त्यस्तो के यो मधेसियाहरू जितेछ। त्यस्तै हाम्रा विकासमा पनि त्यस्तै हो। हाम्रो नगरपालिकामा यो सालमा कतिवटा कर्मचारी चेन्ज भएछ, प्रशासकीय प्रमुख। त प्रशासकीय प्रमुखको कारणले पनि, सङ्घ सरकारको कारणले पनि हाम्रो यहाँ विकास भइरहेको छैन। समयमा मान्छे हुँदैन त्यहाँ। यही वार्ड कार्यालयको कुरा भन्छु, एकजना हाम्रो सचिव छ, एकजना सचिवले कति काम देखाउन सक्छ भन्नुहोस्? फुलफिल हुनु पर्यो नि, न कम्प्युटर अपरेटर छ, कसरी काम हुन्छ भनौँ? जहाँ 8 जनाको दरबन्दी छ त्यहाँ एकजनाले र एउटा कासले काम गरिरहेछ। पालिकामा त्यस्तै हो। त विकासको काम भइ नै रहेछ, तर एकदम स्लो गतिमा छ, यो भन्न सक्छु म, स्लो गतिमा।
स्लो गतिमा छ। अन्त्यमा सर केही भन्न चाहनुहुन्छ?
अन्तिममा यही भन्नु चाहन्छु कि नगरपालिकाभित्र जुन तपाईँहरूले भन्नुभयो विवाद छ, त्यस्तो खासै विवाद छैन। त्यो आपसी मानौँ बोर्डको बैठकमा अब त्यो बैठकबाट नै सहमति हुन्छ, बाहिर बाहिर भागेपछि हुँदैन। हामी सबैजना एक ठाउँमा बस्छौँ, फेरि
बुझेँ सर, विवाद छैन, बुझिसकेँ सर, हामी मिलाएर बुझ्यौँ सर।
होइन मिलाएर के बुझ्नु,
होइन, अब वडा अध्यक्षज्यूले भनिरहेको छ विवाद छ, म आन्दोलनमा उत्रिन्छु, त्यस्तो कुराहरू आइरहेको छ, अनि तपाईँ भन्नुहुन्छ विवादै छैन।
विवाद भनेको जुन अध्यक्षजीले भन्नुभयो होला उहाँको लागि विवाद होला, मेरो लागि विवाद छैन। मेरो वार्डमा काम भइ नै रहेछ। म पालिकाबाट
सभा भयो सर, कति दिन कति महिनादेखि सभा होइन, काम भइरहेको छ भन्नुहुन्छ तपाईँ त, कसरी भइरहेको छ?
पहिले त बोल्न दिनुहोस् न, म बोल्न थाल्छु भने तपाईँ काम मेरो वार्डमा काम भइरहेछ,
अहिलेसम्म सभा भएको छैन, के भइरहेको छ?
कुन सभा भएको छैन? हाम्रो त नगरसभा भइसकेछ नि, अखार 10 गते 12 गतेको विषयमा भयो, समयमै हामी सभा गरेछौँ।
अनि अहिले जुन लाइभ सेसन हुनु पर्यो त्यो के हो?
त्यो लाइभ भनेको अब त्यही त कसले भनेछ लाइभको कुरोहरू मलाई थाहा छैन, लाइभको कुरै मलाई थाहा छैन। बुझ्नुहोस्, जसले भनेको छ बैठक हुँदैन। हेर्नुहोस्, यही जनकपुर नगरपालिका, सुन्नुहोस् न, यही जनकपुर नगरपालिका हो जुन समयमै अहिलेसम्म नगरसभा गरिराख्नु भएको छ हो।
के को बैठकको कुरा चल्दैछ? के को बैठकको कुरा चल्दैछ?
अब अहिले बोर्डको बैठक महिनामा 2वटा हुन्छ हो, यो 5 महिनादेखि भएको छैन, यो फर्स्टै बैठक
तर कतिवटा भयो यो महिनामा? कति महिनादेखि भएको छैन? महिनामा दुईचोटि हुनुपर्ने, तर 5 महिनामा एउटा पनि भएको छैन। यो राम्रो कुरा हो।
राम्रो होइन। अब कारण होला नि त्यसमा, हाम्रो प्रशासकीय प्रमुख हुनु पर्यो नि बैठकको लागि, कसलाई आदेश गर्ने हाम्रो मेयर साहबले
त्यही त, यही कुरामा भन्न चाहन्थेँ सर, 5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नै छैन भने वार्डको काम विकास कसरी भइरहेको छ, नगरपालिकाको विकास उन्नति प्रगति कसरी हुन्छ र?
हो।
5 महिनादेखि त म भन्छु रुकेकै होला नि सर।
सुन्नुहोस् न, सबै काम कसरी रुक्छ? निमित्त हाकिम हुन्छ नि, निमित्तले बस्न गर्न पाउँदैन नि, निमित्तले चेकमा साइन गर्न मिल्दैन नि, निमित्तलाई
अनि मिटिङ पनि निमित्तले बसाएर भइहाल्दा हुन्थ्यो। त्यही त हो नि सर, आर्थिक कारोबारै हुँदैन, पैसा बजेट खाएको हुँदैन, पैसा खाएको हुँदैन कर्मचारीहरूले।
हुँदैन। त अहिले त सुरुवात अवस्थामा सुन्नुहोस्, यो सालको साउन महिनामा अखार महिनामा जुन नगरसभा भयो, त्यो नगरसभापछि अब 3 महिना मोटामोटी लाग्यो त्यो हाम्रो के भन्छ योजनाहरू सबै तर्जुमा सबै मिलाएर अब योजना लागू हुने अवस्थामा आइपुगेछ भने जुन योजनाहरू अहिले एस्टिमेट भइरहेछ त्यो त प्राविधिकको काम हो, योजना प्रमुखको काम हो, गरिराख्नु भएको छ। जुन दिनदेखि यो हाम्रो कार्यालय प्रमुख आयो त्यो दिनदेखि बिचमा कहाँ कहाँ उहाँहरूको पनि काम हुन्छ, त त्यस्तै त्यही भएर ढिलो भयो। अब अहिले धेरै समय छ बाँकी छ, अहिले पुस महिना छ, पुस माघ फागुन चैत वैशाख जेठ अखार अखारसम्म काम हुन्छ, काम भइरहेछ। अब यो पालिको
अझै 4-5 महिना नबस्दा पनि हुन्छ मिटिङ, होइन सर?
अब मिटिङ नबस्दा कसरी हुँदैन, मिटिङ त बसाएको थियो, अब त्यही त कर्मचारी नभएर होला। अब त्यो कुरा मेयर साहबलाई नि बढी थाहा होला किन बसाउनु भएन, के भयो, के समस्या भयो। तर हुनुपर्ने महिनामा 2 चोटि मिटिङ कम्तीमा बस्नु पर्यो, 3 चोटि बस्नु पर्यो, आवश्यकता अनुसार 4-5 चोटि बस्न पनि सकिन्छ, तर त्यो भएको छैन, त्यो सही।
हस् हजुर, धेरै धेरै धन्यवाद, तपाईँ आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद छ सर।
तपाईँहरूलाई पनि धन्यवाद। यस्तै अब बिचबिचमा हामीहरूलाई पनि अलिकति इनर्जी बढाइदिनको लागि तपाईँहरू पनि राम्रै कुरो हो यो, सही कुरो आओस्, जनतामा सामने जाओस्, ठिक छ।